अहिले नेपाली राजनीतिमा सबैभन्दा दुखी पात्र कोही छ भने त्यो सुमना श्रेष्ठ र मुकुल ढकाल हुन्। सुमना श्रेष्ठले जेनजीको आन्दोलनपछि मैले जेनजीलाई गाइड गर्छु भन्दै रासोपा छोडेकी थिइन्। जेनजीलाई चाहिँ उनले के कति गाइड गरिन् भन्ने त्यो जेनजीलाई नै थाहा होला। बरु उल्टे जेनजीकै लिडर सुदन गुरुङ चाहिँ रासोपामा प्रवेश गरेको अवस्था छ अहिले।
मलाई मेरो क्षमताले भ्याएसम्म उहाँहरूलाई मलाई चाहिँ यस्तो लाग्छ है भनेर गाइड गर्ने एउटा पाटो भयो। म अहिले त्यसमा फोकस छु, होइन?
अर्को पात्र हुन् मुकुल ढकाल। मुकुल ढकाल रासोपाको संस्थापक नेता हुन्। यदि उनी रासोपामा हुन्थे भने अथवा उनलाई ननिकालिएको भए उनी अहिले नेपालको one of the most powerful political leader हुन्थे। हुन त उनले कमब्याक गर्नको लागि प्रयास गरेकै हुन्, उनले निर्वाचन आयोगदेखि सर्वोच्चसम्म धाएकै हुन्, तर पनि सर्वोच्चले चाहिँ उनको मुद्दालाई खारेज गरिदिएको छ। र आज देशभरि रासोपा छ र देशभरि रासोपाको लिडर्सको चर्चा भइरहेको छ, तर यी दुई पात्र कहाँ छन् कसैलाई थाहा छैन।